हाल्ने हो।
हेलो भाइ नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईँहरूकै अमृत मानको। अब त्यही हो, आज सुटिङ चाहिँ हुन सकेन किनभने बिहानभरि पानी पर्दियो।
तपाईँ क्वालिटी
पानीको कारणले गरेर आज सुटिङ चाहिँ स्थगितै भयो, नत्र भने सुटिङ आज अमृतमान पासा को सुटिङ गर्न पर्ने थियो। अब त्यही हो, मौसम कारणले अब तपाईँहरूसम्म म क्षमा माग्दै अब बाँकी भ्लगहरू म तपाईँहरूलाई अहिले अलि दिनकै जस्तो भ्लगहरू बनिरहेछ अब भन्दै अब म तपाईँहरूलाई बाँकी भिडियो बाँकी जानकारी फेरि म तपाईँहरूलाई दिँदै जानेछु भिडियोहरूमा है त। यहाँ अहिले खसीको टाउको कटिङ हुँदैछ। हिजो हामीले अब कोदोको मोमो खाइहाल्यो, आज चाहिँ यहाँनिर खसीको टाउको, यो खसीको टाउको यहाँ आधी काटिसकेको छ
शीतल चिनी।
तल ढ्याक। यहाँ चाहिँ हामीले यो जुन पहिला एकचोटि अमन र म ठुली आमा जाँदाखेरि इन्डियामा दुर्ग भिलाई जाँदाखेरि चाहिँ हामीले यो लगभग के उडिसा साइडतिरै पर्छ, त्यहाँनिर जाँदाखेरि त्यहाँनिर हाम्रो ठुली आमा घरमा आँगनमै पुरै यो बकेनाको रुख जस्तै थियो, त्यहाँनिर खाएको थियौँ। अहिले आएर फेरि यहाँनिर अहिले पिनाले फ्राई गर्दैछिन्। हिजो कोदोको मोमो खाइयो, यहाँनिर भाँडा अहिले पनि यहीँ नै छ। ल यो चाहिँ हाम्रो बाथरुम गार्डन हो। अहिले मजाले पानी आइरहेछ, पानी चाहिँ अहिले दिनकै आउन थालिरहेछ। बिहानभरि चाहिँ पानी पर्थ्यो, आज हाम्रो सुटिङ हुन सकेन, आज हाम्रो सुटिङ स्थगित भयो। त्यही हो, अहिले साँझबाट देख्ने नजारा चाहिँ यस्तो छ। आज कोरा घुम्न जाने भन्ने स्वयम्भूमा। अब यहाँनिर हाम्रो खानासाना तयार गर्छौँ, अनि खाना रेडी भइसकेपछि अनि हामी कोरा घुम्न जानेवाला छौँ। त्यही हो, बिहान मौसमले साथ नदिएको कारणले गरेर बिहानभरि पानी पर्दियो। अनि 11 बजेपछि फेरि सचिनको चाहिँ भृकुटी मण्डपमा उनीहरूको के टिभीएसको हो क्यारे, उनीहरूको एक्जिबिसन चलिरहेछ भनेर सचिन आउन पाएन। नत्र भने 11 बजेपछि मौसम त खुलेकै थियो, र पनि अब सुटिङ चाहिँ आज स्थगित भयो। अब यही हो, भ्लग बनाउँदैछु म, हेरौँ अब के कस्तो हुन्छ। म तपाईँहरूलाई एकछिनपछि फेरि उता स्वयम्भूतिर के कस्तो त्यहाँको माहौल हुन्छ म तपाईँहरूलाई त्यहाँ लिएर जान्छु। अहिलेको लागि चाहिँ यहाँ घरमै हेर्दैछ।
मम्मी, खसीको टाउको पो रहेछ त, खसीको टाउको।
छ्यानी पनि अहिले हामी पालो घुम्न जाने ल। आमै ताली बजायो ल, ताली बजायो। अहिले हामी छेम्बु जाने, छेम्बु जाने हो। हो, कहाँ जाने, कता जाने, कता?
दिदीको पच्चै परेपछि पो थाहा भएन।
अहिले हामी कोरा घुम्न जाँदैछौँ।
हेर त। हेलो गाइजहरू।
हिँड न।
केही हुँदैन, हामी सल्युसन बच्चा
आम।
हो।
फाइनली अहिले हामी कोरा घुम्नको लागि स्वयम्भूतर्फ लाग्दैछौँ। यहाँ ग्याङै हुलै 3 6 9 जना अहिले हामी यहाँबाट घरबाट निस्केका छौँ। अझै बाँकी प्लस कबिनहरूको कोठाबाट थपिँदैछ।
नभए रजनीले पठाइदिन्छ।
यो चाहिँ ब्याङ्क्विट भइहाल्यो। अहिले हामी कोरा घुम्नको लागि यहाँनिर कबिनको कोठा बाहिर बुहारीलाई कुरिरहेछौँ। मान्छे खासै यहाँनिर त्यति धेरै देखिया छैन, तर एकछिनपछि भुवान पुगिसकेपछि त्यहाँनिर लास्टै मान्छे प्याक हुन्छन्। अब हेर्दै जाउँ है त के कस्तो हुन्छ आजको नजारा। साँझको अहिले 9 बज्यो, 9 बजिसकेको छ। अब हेरौँ के कस्तो हुन्छ। अब जहाँसम्म लाग्छ घुम्दा घुम्दै मान्छे धेरै नै भिड छ भने 2 घन्टा जति लाग्छ होला जहाँसम्म लाग्छ मलाई। ओके, इन्जोय गर्दै गर्नु है त। ल म्याक्सिमम् भिड छ अहिले।
अनि आमा यता खोजेको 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 खोजेँ, अनि म त बल्ल बल्ल भेटेँ। उता टाढो हात छोड्नुपर्छ त। म एकछिन खानाले खाना दिएको छ पुलिसले
तिन तिनजनालाई अप्ठ्यारो हुन्छ। यो चाहिँ खानाको लाइनको लागि। ल लास्ट प्याक छ, पोहोरको भन्दा धेरै नै मान्छेहरू भिड, एकदम लास्टै भिड छ। चानी एहे हाँचे आएको छानी खै, ए आएको छानी। ल अहिले हामी ठ्याक्कै किमटोल आइपुगेका छौँ। यहाँनिर खानापिनाको व्यवस्था रहेछ, तर लास्ट लामो लाइन।
हामी ठ्याक्कै ठुलो बुद्ध पार्क, तिनवटा बुद्ध पार्कमा छौँ। जाउँ जाउँ निस्क्यो। बुद्ध पार्कभित्र छिर्नु पर्ला पर्दैन होला?
झन् यत्रो यत्रो भए मान्छे त अलिक साइड लाएर हिँड्नु नि हौ।
हेरौँ साइडबाट के कतिको भिड छ। ल यो बुद्ध पार्कभित्र अझ छिरेला जस्तो स्थिति छैन। ल। सकेला जस्तो लागेको थिएन बुद्ध पार्कभित्र छिर्नलाई, तर अलिकति होलो भइदियो अनि हामी छिरिहाल्यौँ। बाटोमा जति भिड थियो यहाँ ठुलो बुद्ध पार्कभित्र चाहिँ खासै त्यति भिड देखिएन। बाटोमा चाहिँ पुरै अत्यासै लाग्ने टाइपको भिड थियो। खै छोडिदियो त सानीलाई। ल सानी, ल ल माला उही माला, ल यी ड्याडीसँग ल, यो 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 सानी यी ल। ओ गुड। यो बुद्ध पार्क पछाडि साइडको हो।
बाबा म पनि बजाउ।
बजाउ।
बाबा मैले उठाउन बा आमा।
फुवा न त।
सोचेको थिएँ बुद्ध पार्कमा एकदम भिड होला जस्तो लागेको थियो, तर भिड खासै रहेनछ। अहिलेको यहाँ पुरा धुवाहरू, त्यो धुपीहरू बालेर चाहिँ पुरा धुवा नै धुवा, निकै नै राम्रो देखिरहेको छ यहाँबाट अहिलेको दृश्य चाहिँ त। ल
तिमीलाई त भयो, मलाई त त्यही लागेको
अहिले हामीले यहाँनिर दही र खिर प्रसाद खाँदैछौँ। मैले खाइसकेँ, यहाँ बाँकी शर्मिलाले, बहिनीले, कविनहरूले सबैले खाइसके।
मिठो।
ल अहिले हामीले यहाँनिर नुन चिया खाइयो यो गुम्बामा। स्यानी पनि बल्ल उठ्यो। ए ल यहाँ नुन चिया खाइयो। अब यहाँबाट हामी लाग्छौँ है त। यहाँनिर थोरै टोयलेट सोइलेट नै बस्यौँ।
I don't like this.
सुत्यो स्यानी? ल त फाइनली अहिले हामीले कोरा घुमेर सिद्धिसक्यो। अब यहाँनिर कलरिङ वाटरमा ल अब फाइनली हामी कोरा घुमेर सिद्धिहाल्यो। अब लास्ट यहीँनिर हो। यहाँ पछि अब हामी घर फर्केर अब घरमा गएर अब खानासाना थोरै खाइन्छ।
के गरेर एक्लै बसिरहेको जस्तो।
ल त यो भिडियो यहीँसम्म थियो। अब फेरि तपाईँहरूलाई म अर्को भिडियोमा भेट्नेछु भन्दै यो भिडियोबाट अहिलेलाई छुट्यौँ। ओके, गुड नाइट। सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला। Okay, bye bye.